त्यो खर्च दिन्छु मैले, धेरै सक्दैन किनकि एउटा व्यक्तिगत दिन खोजिरहेको छु मैले। त्यो 100 रियल म उहाँहरूलाई दिन चाहन्छु। केही पानी, केक, जुसहरू ल्याएर खाँदै गर्नु होला। केही सङ्घ संस्थाहरूसँग हामी सम्पर्क गर्छौँ। यो एकजनाले समाउनु होला।
हजुर,
कम्पनीले त काम दिएछ, गर्दैन भन्नु।
कम्पनीले काम दिएछ भनिरहेछ, उताबाट हाम्रो घरमा पनि त्यही भनिरहेछ फोन गरेर। तर यहाँ हामीलाई जुन भनेर यहाँ ल्याइएको थियो नि 1,35,000 रुपियाँ हामीले तिरेको थियौँ।
पहिले 13 जना हुनुहुन्थ्यो, त्यसपछि 2 जना प्लस हुनुभयो, दमामबाट कहाँबाट आउनुभयो, उहाँहरू 2 जना पनि अगाडि आइदिनु होला।
एकदम निग्री गरिरहेछ, सुसाइड गर्छु म यस्तो बाँध्नु भन्दा भन्छ साथीहरूलाई, कोही साथीहरूलाई सम्झाउने गाह्रो भइरहेछ। हामी
एकदम बिमारी भएर दाइ पेट दुखिरहेछ, पुरै उल्टी भोमिट भइरहेछ। 2-3 दिन भयो, औषधि पनि केही छैन। अब कसरी के गर्ने होइन, पैसा पनि छैन हामीसँग। अब कहाँबाट औषधि ल्याउने, के गर्ने, एकदम बेजोग अवस्थामा छौँ हामीहरू। सरकारले पनि केही पनि सुनिरहेको छैन हाम्रो कुरा। धेरै दिन भयो, हजुरहरू पनि आउनुभएको थियो, सरकारसँग कुरा भइरहेछ भन्दै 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 आजसम्म सरकारले पनि केही सुनेको छैन, न मेन पावरले सुनेको छ। हाम्रो हालत चाहिँ यस्तो भइसक्यो, अब के गर्ने, जसरी हुन्छ दाइ हामीहरूलाई नेपाल फर्काइदिनु पऱ्यो भन्न चाहन्छु।
स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
तपाईँको कहिले कति तारिक भिसा सकिँदैछ?
हाम्रो यही महिनाको 30 तारिकको भिसा सिद्धिन्छ, हामी 5 जनाको। दिन प्रतिदिन यस्तो अब टोयलेट बस्दा पनि यस्तो अब रगत आउनु लाग्छ, रगतको लक्षण देखिन लाग्छ। बिरामी सबैमा अब अलिअलि सबैमा बिरामीहरू च्यापिसकेको छ। त्यस्तै दुईजना साथीहरू अब बिरामी नै भइसकेका छन् अलरेडी, अब त्यही हो।
आपको दमाम में काम दिया बोल रहा था, काम दिया बोल रहा था, क्यों इधर आया ये भी बताओ।
हम लोग को डेरा धमका कर वीडियो बनाया था अजीज खान ले।
हाँ, वो वीडियो हमारे पास आया हुआ है।
हाँ, हम लोग डेरा कर हाँ हाँ कर दिया था उसमें, है ना।
तपाईँ पनि बिरामी बिरामी देखिनुहुन्छ।
बिरामी बिरामी भन्दा नि त्यो खाना नपाएर होला बिरामी भएको। उठ्यो भने चक्कर लाग्छ, त्यही खाना नपाएर होला त्यस्तै भइरहेछ। उठ्यो भने भनन्न टिकाउँछ टाउको, अनि बस्यो भने फेरि ठिक हुन्छ, झिलिमिली देखिन्छ आँखाबाट। त्यही खाना नपाएर होला त्यस्तो भएको। पानी एक त राम्रो छैन, त्यही पनि खानाको झन् अहिले झन् टाइमै मिलेको छैन। पहिला पहिला चाहिँ सरिना दिदीको मार्फतबाट खाना खाइरहेको थियो, अहिले त खाना पाएको छैन, त्यही भएर नि होला मान्छे नि यस्तो भइयो अहिले। हाम्रो साथीहरू दुईजना नै बिरामी हुनुपर्छ, पछि फेरि अरू अरू पनि होला अरे, के गर्ने हो त्यसमा।
कन्ट्याक्ट गर्छु भन्ने मान्छे अहिले बेपत्ता, सम्पर्कविहीन। मैले पनि धेरै कन्ट्याक्ट गरेको थिएँ उहाँलाई, सम्पर्कमा आउनु सम्पर्कमा आउनु भनेर धेरै भोइस मेसेजहरू वाट्सएपमा गरेँ, मेसेन्जरमा गरेँ, डाइरेक्ट कल गर्दा पनि लागेको अवस्था छैन।
अब हामीलाई खाना नै छैन, खानामै त्यही प्रब्लम हो कि भन्ने जस्तो लागिरहेछ। दोस्रो कुरा भन्दाखेरि हामीलाई यस्तो रुममा बसालेछ, त्यही हो। अब बिरामी पनि यो रुमबाट नै बिरामी उत्पादन हुने हुन्छ।
दिए होइन कम्पनीले त मैले काम साम दिएको छु, तपाईँहरू त्यहाँबाट चाहिँ हुँदैन भागेर भन्ने
दिएको छैन।
यस्तो भन्दै थियो, यो मलाई पठाउने दलालले भन्दै थियो कि अनि काम दिएपछि गरिहाल्नु, काम दिएपछि गरिहाल्नु, नाइ नबन्नु भनेर भन्दै थियो।
एम्बेसीले पनि त्यही दाबी गरिरह
मैले भने मलाई भनेको कामै मिलेको छैन, म कसरी गरौँ, अरू सबै मान्छेहरू अब।
त्यहाँ भिडियो गर्दाखेरि उसले मैले भनिरहेको थिएँ कि त्यसले काटेर बनाइदियो भिडियो होइन, मैले त्यहाँबाट त्यसले फ्याक्स गरिदियो, अब के के गरिदियो होइन, त्यो त थाहा भएन।
भिडियो गराएको छ। त्यो भिडियोमा चाहिँ हामीलाई चाहिँ खाना कम्ती भएको छ, कम्पनी काम भइरहेछ, पेटको कुरा आएको छ, आफूले भनेको काम चाहिँ मिलेन भन्ने कुरा। अब तपाईँ चाहिँ कम्पनीमा काम गर्नुहोस्, तनखा दिन्छ 2 महिनाको होइन, र नेपालबाट आउँदाखेरि जति लागत तपाईँले तिर्नु भएको थियो यो एक्स्ट्रा होइन, नचाहिँदो कुराहरू, त्यसमध्ये 50,000 दिने भन्ने कुरो सहमति भयो कि के छ?
हजुर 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 हजुर। त्यस्तो कुरा आइरहेको थियो, तर हामीले भन्यौँ होइन यहाँ अरू कम्पनी पनि दिलाउन सक्छु भन्यौँ, तर हामी भने जस्तो कम्पनी काम पाएन भने हामी किन गर्ने?
हामीले यो सप्लाई कम्पनी हो कि सर भनेर त्यसो रिक्वेस्ट गर्दाखेरि सप्लाई पनि के हो, के हो सप्लाई कम्पनी भनेर त्यसले भिडियो बनाएको छ, त्यसले हामीलाई डराएर।
कहाँ यहीँमै आएर नेपालमै हामी यो कम्पनीको
त्यो होइन, वहीँ त्यही नेपालमा बनाएको छ त्यसले, नेपालमै त्यही उसमा मेन पावरमै बनाएको छ।
अब 4 दिनमा सर्ने दिदीले अस्ति घर जान्छन् भनेर चाहिँ हामीले जानकारी गराएको थियौँ उहाँलाई पनि। उहाँले पनि अब जान्छ भन्दा उहाँले पनि अब आउने रात पनि अब जान्ला भनेर बन्द गर्नुभएको थियो। अब अझ रात पनि 15-15 जना
अहिले सङ्घ संस्थाहरू कसैले कन्ट्याक्ट गर्नु भएको छैन तपाईँहरूलाई? हामी आउँछौँ तपाईँलाई
अहिले 4 दिन भइसक्यो, 4 दिनदेखि कुनै संस्थाले पनि कुनै कन्ट्याक्ट भएको छैन।
4 दिन भयो
के भन्दैछ?
खानाको राहत केही गरौँला, अब अहिले मिटिङ छ भन्नुभएको छ।
आज म मिटिङ
मिटिङ हुनुहुन्छ, तिमीहरूको राहत केही गराउँछु भन्नुभएको छ।
ए आज उहाँहरूको के
तपाईँ हेर्दै हुनुहुन्छ बागेश्वरी अनलाइन टिभी।
स्वागत छ तपाईँलाई, नाम भनिदिनु।
हजुर सर नमस्ते, म मानसिंह नायक हो मेरो। र अहिलेसम्म यत्रो एक महिना भइसक्यो यो केसको भएको चाहिँ पर्दाफास भएको, र अहिलेसम्म कुनै निकायले अहिलेसम्म यो हाम्रो रोजगार विभाग र यो राजदूतावासले पनि केही पहल नगरेको कुरो छ। यहाँ आइसके पश्चात पनि अहिलेसम्म केही गरेको छैन। र हाम्रो मान्छे त्यहाँ मेन पावरमा जाँदा जाँदा पनि के भनिरहेछ भने त्यहाँको मेन मान्छेहरूले छैन त अजित खान र फारुख खान चाहिँ त्यहाँबाट फरार भएको कुरा सुनेको छ। त्यहाँको अरू मान्छे बस्ने अरू मान्छेहरूले चाहिँ उहाँ चाहिँ यहाँ हुनुहुन्न र उहाँ गाउँ गएछन् भन्ने कुरो आइरहेछ। र हाम्रो मान्छेले त्यहाँ गएर हाम्रो मान्छे यस्तो भएछ भन्ने जस्तो काम पाएन, मेन कुरो खाना बस्नुकै सुविधा छैन। हाम्रो मान्छेलाई जसरी नै हुन्छ नेपाल फर्काऊ भन्दा पनि मेन पावरमा गएर होइन, अहिलेसम्म कुनै दूतावास रोजगार विभागको आदेश बिना हामी तपाईँले भने बमोजिम हामी नेपाल फर्काउन सक्दैनौँ भन्ने कुराहरू उहाँ गरिराख्नु भएको छ। र
दिएको छ भन्ने कुरो त के छ त्यसमा?
हजुर,
कम्पनीले त काम दिएको छ अनि गर्दैन भन्ने कुरो
कम्पनीले काम दिएछ भनिरहेछ, उताबाट हाम्रो घरमा पनि त्यही भनिरहेछ फोन गरेर। तर यहाँ हामीलाई जुन भनेर यहाँ ल्याइएको थियो नि 1,35,000 रुपियाँ हामीले तिरेको थियौँ।
के काममा आउनुभयो?
हामी वाटरप्रुफ फ्याक्ट्री भनेर इन्टरभ्यू लिएको, डाइरेक्ट यहाँबाट साउदी मान्छे गएर म साउदी हो भनेर त्यो।
ट्रेडको कुराहरू पनि छ भन्दा
हजुर ट्रेड पनि छ यहाँ मान्छेहरू, कुकमा पनि आछन् उहाँ, कुक एकजना कुक पनि छ, अरू अपरेटरहरू पनि छन्।
के के ट्रेड हो? तपाईँ पनि आउनु त अगाडि।
र उहाँलाई पनि के भन्न चाहन्छु भने सुरुमा
तपाईँ के कुकमा आउनुभयो?
हजुर, म इन्टरभ्यू यहाँ केही पनि दिएको छैन, कामै दिएको छैन, दिएको छैन।
यहाँ केमा लगायो? कामै दिए छैन। अनि कम्पनीले त मैले काम साम दिएको छु, तपाईँ त्यहाँबाट चाहिँ हुँदैन भागेर आयो भन्ने चाहिँ छ नि।
त्यस्तो भन्दै थियो, यो मलाई पठाउने दलालले भन्दै थियो कि अनि काम दिएपछि गरिहाल्नु, काम दिएपछि गरिहाल्नु, नाइ नबन्नु भनेर भन्दै थियो।
एम्बेसीले पनि त्यही दाबी गरिरह।
मैले भने मलाई भनेको कामै मिलेको छैन, म कसरी गरौँ, अरू सबै मान्छेहरू अब फर्किनु भइसकेको छ, तर म यो काम गर्दै गर्दिनँ भन्दाखेरि नै गर्नै पर्छ भनेर भन्दै थियो। अनि हिजो अस्ति घरबाट फोन गर्न लाग्दाखेरि यसो त 2-4 दिन
स्यालेरी कति भनेको मिलेको छ के छ?
सेलरी त्यही 1000 रुपियाँ भनेको, अब खाना 1000 प्लस 300 भनेको, 300 त कहाँ कहाँ, अब त्यही 1000 रुपियाँ भनेको अहिलेसम्म 2 महिना भइसक्यो, नै 1 रुपियाँ दिएको छैन।
स्यालेरी दिएको छैन, तलब दिएको छैन। अहिले सबै अहिले चाहिँ सङ्घ संस्थाको आसमा तपाईँहरू चाहिँ झिकिरहनु भएको छ।
हजुर, अहिलेसम्म बचिरहेको छु भनौँ, भइसक्यो 1 महिना हुन लाग्यो, यहाँ आएको 2 महिना भएर 3 महिना लागिसक्यो। अब पासपोर्टको म्याद।
तपाईँको समस्या चाहिँ आफूले पाएको काम चाहिँ नभएर तपाईँ चाहिँ यस्तो हडताल हुन एक किसिमको चाहिँ आफ्नो अटोट बनाउनु भयो।
हजुर त्यही हो, हजुर त्यही हो।
उहाँले के भन्नु?
त्यसै गरी उहाँको कुरा पनि भइसकेको छ। पहिले 13 जना हुनुहुन्थ्यो, त्यसपछि 2 जना प्लस हुनुभयो, दमामबाट कहाँबाट आउनुभयो, उहाँहरू 2 जना पनि अगाडि आइदिनु होला।
अच्छा, आप हिंदी में बात करेंगे ना?
नमस्कार।
नेपाली तो नहीं आएगा आपको? दोनों को आता है क्या?
नेपाली कम कम आता है, अच्छा नहीं आता है।
क्या आपको
आता थोड़ा थोड़ा हिंदी आता है सर। नमस्ते।
हिंदी आता है, नेपाली आता है?
हिंदी।
हिंदी। अच्छा, आप कहाँ से हो? नेपाल कौन सी एरिया से हो?
हम है लुम्बिनी से।
लुम्बिनी से। आप कहाँ से हो?
रूपन्देही।
रूपेंद्र। अच्छा, आप अपना समस्या बताइए, क्या क्या मुश्किल है, क्या प्रॉब्लम है?
हम जो काम में बोला था वो काम नहीं दी।
क्या काम बोला था आपको?
पानी कंपनी बोला था।
पानी कंपनी। पानी कंपनी में क्या ट्रेड था आपका? ट्रेड लाइक का आपका क्या मतलब डिग्नेशन? लेबर था या कुछ पोजीशन?
हेल्पर।
अच्छा, हेल्पर था।
हाँ, 1000 प्लस 300 बोला था।
कितना बोला था तलब? वो दे रहा नहीं दे रहा है?
नहीं दे रहा है सर, नहीं दे रहा है।
नहीं दे रहा है। आपको
वही भी है 1000 प्लस 300 वो बोला था, अभी नहीं कुछ नहीं मिल रहा है हम लोग का इधर कुछ नहीं।
वो भी नहीं मिल रहा है। और आप लोग दमाम का रिन्यूअल नहीं किया?
आपको दमाम में काम दिया बोल रहा था, काम दिया बोल रहा था, क्यों इधर आया ये भी बताओ।
डेरा धमका, हम लोग को डेरा धमका कर वीडियो बनाया था अजीज खान ने।
हाँ, वो वीडियो हमारे पास आया हुआ है।
हाँ, हम लोग डेरा कर हाँ हाँ कर दिया था उसमें।
अच्छा, वो आप लोग को धमका रहा था?
धमका रहा और दूसरा को रूम में ले जाकर बनाया था वीडियो।
वो तो कह रहा है खाना दे रहा हूँ, कंपनी काम दे रहा है, सब कुछ दे रहा है, ये देखो वीडियो बोल के वो अपना दावी कर रहा है।
हमें डरवा कर वीडियो हाँ हाँ करवाया था हमसे।
और वो तो ये भी आरोप लगा रहा है कि आप लोगों को, कि आप लोगों से एक दो आदमी जो है लीडर बन के सबको लीड कर रहे हैं, ऐसा कुछ आप राजनीति हो रहा है क्या कुछ आप लोगों को माना?
राजनीति हो रहा है ऐसा बात कर रहा है।
ऐसा कुछ भी नहीं है इधर।
आप तो अभी नया आए हो ना उधर से?
हम नहीं आए हैं इधर। हाँ, उधर से भाग कर नहीं आए हैं।
ये लोग कह रहे थे कि आप लोग का रास्ते में आने टाइम पे पैसा कम हो गया इसलिए नहीं आ पाए, क्या ये सच है?
ऐसा चाहिए।
अच्छा, और ये बाकी लोग आ गए।
मांग उंग कर पैसा हम लोग इधर आए हैं।
तपाईँ के बोल्न चाहनुहुन्छ? आउनुहोस् अगाडि। तपाईँलाई पनि केही कुरा सोध्दै थियो नि उसले, फारुकले के भन्दै थियो त्यति बेला?
नमस्कार।
नमस्कार।
मलाई चाहिँ अब के भन्यो भन्दाखेरि होइन, त्यहाँ भिडियो गर्दाखेरि उसले मैले भनिरहेको थिएँ कि त्यसले काटेर बनाइदियो भिडियो होइन।
भिडियो गराएको छ, थाहा छ।
मैले खाना दियो कि उता दाईहरूले, हाम्रो जिजानमा रहनुभएको दाईहरूले सबैले दिनुभएको छ भन्ने कुरो गरिरहेको थिएँ मैले। त्यसले
त्यति बेला तपाईँको भिडियो कुन ठाउँमा बनाएको थियो? यही आएर बनाएको?
यहीँ रुममा बनाएको थिएँ।
ओके, भन्नुहोस्, अगाडि बढ्नुहोस्।
अनि यही रुममा बनाएको थियो, त्यसले काटेर बनाइदियो होइन। अनि त्यहाँबाट त्यसले फ्याक्स गरिदियो, अब के के गरिदियो होइन, त्यो त थाहा भएन।
त्यो भिडियोमा चाहिँ हामीलाई चाहिँ खाना सबै कुरो भइरहेछ, कम्पनी काम भइरहेछ, ट्रेडको कुरा आएको छ, आफूले भनेको काम चाहिँ मिलेन भन्ने कुरो छ खासमा चाहिँ।
हजुर काम मिलेन त्यही हो, समस्या त्यही हो सबैको होइन।
धेरैको समस्या त्यही होइन? तपाईँको समस्या सबैको समस्या त्यही छैन?
काम भनेको जस्तो काम भएन, कम्पनी नै छैन भनेपछि काम कहाँबाट हुने?
भने जस्तो काम नगरे कम्पनी। तपाईँहरू नेपालबाट आउँदा यो सप्लाई कम्पनी के कम्पनी के
केही भनेन हामीलाई, केही भनेन, केही भनेन।
डाइरेक्ट कम्पनी भनेर आएको?
सप्लाई मैले पनि बुझ्न चाहेँ त्यहाँ होइन, सप्लाई हो कि के हो, ट्रान्सपोर्ट के के हुन्छ विदेशमा त होइन, त्यो सोधेँ मैले होइन।
तपाईँजना यहाँ यहाँ आउँछ?
तर त्यसले केही भनेन, यो केही भन्यो होइन भाइ, यो केही अब राम्रो कम्पनी हो सिटिजन इन्टिग्रेसन भन्यो, अनि त्यहाँबाट राम्रै होला भनेर अब 1,35,000 तिरेर आयो हामी होइन।
तिरेर पैसा तिरेर आउनुभयो।
तिरेर आउँदाखेरि यहाँ अब एक ठाउँबाट अर्को ठाउँमा सार्यो होइन। अब त्यहाँबाट तोकेको कम्पनी त एकचोटि लान्छ नि त यहाँ त।
त्यहाँबाट
अस्ति एमबिसी आएर के अरे तपाईँकोसँग दुईवटा प्रस्ताव राखेको रहेछ नि तपाईँहरूमा, तपाईँलाई।
हजुर हजुर
एउटा प्रस्ताव रहेछ कम्पनीमा काम गर्नुहोस्, तनखा दिन्छौँ 2 महिनाको होइन, र नेपालबाट आउँदाखेरि जति लागत तपाईँले तिर्नु भएको थियो एक्स्ट्रा होइन, नचाहिँदो कुराहरू, त्यसमध्ये 50,000 दिने भन्ने कुरो सहमति भयो कि के छ?
हजुर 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 हजुर। त्यस्तो कुरा आइरहेको थियो, तर हामीले भन्यौँ होइन यहाँ अरू कम्पनी पनि दिलाउन सक्छु भन्यौँ, तर हामी भने जस्तो कम्पनी काम पाएन भने हामी किन गर्ने, हामी जाने जसरी पनि झिकाइदेऊ मेन पावरले अथवा सम्बन्धित निकायले झिकाइदेऊ भन्दा पनि अब केही सुनेन अहिलेसम्म।
जाने तपाईँहरू चाहिँ जाने भन्ने कुरो छ, हामीलाई कामसाम चाहिएन होइन, हामी जाने भन्ने कुरो
कामसाम चाहिएन भनेको जस्तो नभएपछि हामीले कामसाम केही पनि चाहिँदैन।
अब सर यति दिनसम्म हामीलाई कामसाम दिएन भन्दाखेरि यति त्यसले अहिलेको अवस्थामा आएर यत्रो कुरा भइसकेपछि, मिडियामा गइसकेपछि, समाजमा गइसकेपछि, सबै कुरा फोकस भइसकेपछि त्यो फारुख खानले र अजित खानले के भन्छ भन्दाखेरि तपाईँहरूको आधी पैसा म घरमा रिटर्न गरिदिन्छु र तपाईँहरू यहाँ काम गर्नु भन्छ। र त्यसले यति पैसा रिटर्न गर्ने भएदेखि त्यसले नेपालमै नलिनुपर्ने त्यत्रो पैसा।
भनेको छ।
हामीले यो सप्लाई कम्पनी हो कि सर भनेर त्यससँग रिक्वेस्ट गर्दाखेरि सप्लाई कम्पनी के हो, के हो सप्लाई कम्पनी भनेर त्यसले भिडियो बनाएको छ। त्यसले हामीलाई डराएर त्यो होइन वहीँ त्यही नेपालमा बनाएको छ त्यसले, नेपालमै त्यही
कहाँ रुममै आएर नेपालमै
हामी यो कम्पनी यो
उसमा मेन पावरमै बनाएको छ। यो कम्पनी होइन सर हाम्रो, हामी जान्नौँ, यो सप्लाई कम्पनी हो भन्दा पनि त्यसले फारुख खानले,
तपाईँहरूलाई उता डाइरेक्टर के अरे उता कम्पनीको मान्छे होइन, तपाईँहरूलाई ल्याउने चाहिँ होला नि त अर्को एकजना एजेन्ट, उसले के कुरा गरेको थियो?
अजित खान
अजित खानले,
तपाईँलाई चाहिँ अजित खानले खेरेको, अजित खानले चाहिँ यो फारुखसँग भेटाएको हो, अनि उसले चाहिँ यो कुरा राखेको भन्नुहोस् अगाडि।
अनि हामी यो कम्पनीमा जाँदैनौँ, हाम्रो पासपोर्ट र हाम्रो पैसा दिनु, हामी घर फर्किन्छौँ भन्दाखेरि तपाईँहरूको पासपोर्ट नि पाउँदैनौँ, पैसा नि पाउँदैन, तपाईँहरू झोला बोक्नुहोस्, घरतिर जानुहोस्, धेरै कुरा गऱ्यो भने तपाईँहरूलाई यहीँ टोइलेटमा थुनिदिन्छौँ भन्ने कुरा पनि गर्यो त्यसले।
पैसा पनि टोयलेट।
भनेपछि त्यस्तो त्यहाँ धम्कायो।
हजुर,
त्यस्तो धम्काएर धम्काइ धम्काइ त्यसले भिडियो बनाएको त्यसले।
यति त्यस्तो भिडियो बनाउँदा धम्काउँदा एउटा कुरा तपाईँहरूले के कुरा ख्याल गर्नु भएन भने चाहिँ त्यहीँबाट तपाईँहरूले यो अहिले आवाज उठाएको त सायद यो समस्या आउँथेन होला नि त।
त्यो वर्ष त टाइम भएन,
हामीलाई त्यो
एक एकजनाले
हामीसँग टाइमै थिएन त्यति।
हाम्रो टाइमै भएन।
गर्ने एक एकजनाले
के थियो भने राति, हजुर
एक एकजनाले लिएको
जब उसले टिकट ल्याएर गइहाल्यो अर्को ल्यायो त्यस्तो
राति 10-11 बजे फ्लाइट थियो, 7 बजे राति नै उता त्यो मिन पावरमा बोलाएर हामीलाई एग्रिमेन्ट गर्न लगाएको थियो। तर हामीहरूले के एग्रिमेन्ट देख्ने बित्तिकै यो कम्पनी होइन, इन्टरभ्यू लिने बेलामा अर्को कम्पनी, अहिले जाने बेलामा चाहिँ अर्को कम्पनीको एग्रिमेन्ट गराइराख्नु भएको छ भन्दाखेरि होइन भाइ त्यस्तो केही असर पर्दैन, यो पनि डाइरेक्ट कम्पनी हो, दुइटै दाजुभाइको कम्पनी हो, यो केही अप्ठ्यारो हुँदैन, जुन रुममा जान्छौ खाना बस्न एकदम राम्रो फेसिलिटी हुन्छ र केही समस्या पऱ्यो भने हामीलाई सम्पर्क गर्नु भनेको थियो। तर म आएर यहाँ आएपछि यही रुममा राखेको थियो। मैले दोस्रो दिन फोन गरेँ, सर तपाईँले यस्तो यस्तो भन्नुभएको थियो र यहाँ त केही छैन, व्यवस्था छैन, न त पानीको व्यवस्था, न हामी नयाँ मान्छे कहाँबाट के गर्ने र खाने भन्दाखेरि त्यसले 2-3 दिनसम्म त फोनै नै रिसिभ गरेन। त्यसपछि बल्ल मेरो मान्छे त्यहाँ गएर त्यो फोन गरायो, फोन गर्यो त्यसले, ल म कुरा गर्छु भन्दा भयो भन्यो र त्यसपछि चाहिँ होइन 1-2 दिन अलि अप्ठ्यारो हुन्छ त सबै कुरो हुन्छ, सबै सुल्प हुन्छ भन्दा भन्दै मैले यहाँ 10 दिन बसेँ, यहाँ यही अवस्थामा बसेँ म होइन। त्यसपछि कहाँ तपाईँको अनि यहाँबाट एउटा केरला ल्याएको थियो, केरलाले अर्को गाडीमा बसायो, तपाईँको कम्पनी यहाँ आएन, अर्को कम्पनी अर्कोमा अर्को ठाउँ 1-1.5 घन्टा लाग्छ त्यहाँ भनेपछि जोबिलमा लग्यो, जोबिलमा पनि अर्को कम्पनीलाई उ गरेर छ यसले अर्को कम्पनी। अनि त्यहाँ सोद्धा
मान्छे बेच्छु भनौँ न,
बेच्यो बेच्यो उसो
त्यस्तै सबै यो ट्रान्सफर गर्दा गर्दै 2-3वटा ठाउँमा पुग्यौँ हामीहरू
सप्लाईमा ट्रान्सफर गर्यो, सबै 5 13जना 15जना
हामी 5जना
सब।
सबैजना एकै थानमा चेन्ज गर्दा गर्दै लियो, डिजाइन पुऱ्यायो।
हजुर हजुर, यहाँबाट जिजान, हजुर हजुर त्यस्तै हो। तर हामीहरूले पुरै जानकारी अब पुरानो मान्छेहरू यस्तै गर्ने रहेछ यो कम्पनीले चाहिँ। तर अझै त्यो फारुख खानले एकजनाप्रति 5-6 हजार रियाल लिने पनि हामीले सुनेका छौँ यो। र अहिलेसम्म मेन कुरो के छ भने पुरानो,
जस्तो उसले चाहिँ 5,000 कुरा निकाल्नुभयो, जस्तै कुनै कम्पनीलाई दिँदाखेरि चाहिँ पर व्यक्तिबाट 5,000 रियाल लिने, त्यो चाहिँ उसले सिस्टम मिलाएर त्यसरी बनाउनु बेचेको कुरो भनौँ न,
हजुर लिने त्यस्तो त्यस्तो सिस्टम रहेछ।
बेचेको, जस्तो हामी नेपालबाट
बेच्ने
त्यही भएर हामीलाई धेरै शङ्का भयो र हामी यहाँ भनेको जस्तो खाना, मेन भनेको हामीलाई खानै छैन भने हामीले कसरी काम गर्ने,
बेचिरहेको छौँ,
खाना बस्ने सुविधा छैन, हामीले त एकदम गाह्रो छ।
मेन कुरो ठेगाना भएन,
कम्पनीको पनि ठेगाना भएन, कम्पनी ठेगाना भएन, खानाको ठेगाना भएन।
कम्पनी नै छैन।
र अर्को कुरा चाहिँ दलालले चाहिँ यहाँ बेच्ने चलखण्ड चल्यो,
बेच्ने काम, हजुर हजुर
फेरि
जसमा चाहिँ जुन भिजामा आएको हो त्यो भिजा नभएर पनि अब अरू अरू कम्पनीमा चाहिँ जानुपर्ने अवस्था आयो। त्यहाँ चाहिँ यो
हामीले केरललाई पनि भनेको किन यस्तो गरिरहेको छ भन्दाखेरि होइन मैले यो कामै भने होइन, तिम्रो एजेन्टले ठगेको हो, मलाई त्यसमा सरकार छैन, तिम्रो एजेन्टले ठगेर ल्याएको, मैले त मेरो त जेनरल लेबर हो भन्छ, त्यो अर्डर पूर्व केही छैन, त्यो एजेन्टले अहिले तिम्रो एजेन्ट मेरो सम्पर्कमा छैन, तिमीहरू मसँग केही छैन, तिमीहरू घर जान सक्छौ, तिम्रो एजेन्टले ढाँटेको हो यो भन्ने केरलले हामीलाई भिडियो पनि बनाएर दिएछ एउटा।
जानुपर्ने अवस्था। म एजिटी
त्यस्तो मलाई कुनै दोष छ नलाग, तिम्रो अजित खानबाट दोष छ भनेर भनिरहेछ।
भिडियो पनि मन राखेको छ हामीहरूले।
तपाईँहरूको सफाइको लागि चाहिँ
सबैको लागि तिमी नेपालमा गएर के गर्न सक्छौ भने यो भिडियो
हजुर हजुर, अजित
गर्न सक्छौ।
म फोन गरिदिन्छु भन्छ।
खानले चाहिँ
तपाईँले चाहिँ केही भन्नु, तपाईँको मनमा के अहिले आगो उब्रे जस्तो लाग्यो मलाई चाहिँ केही भन्नु आफ्नो भन्नुहोस्, राख्नुहोस्।
मेरो मनमा लागेको के भन भन्दाखेरि त्यो अजित खानले फोन गर्दाखेरि हामीले के भन्छ भन्दाखेरि तपाईँहरू धेरै राजनीति नगर्नु, तपाईँहरू राजनीति गर्न आएको होइन, यहाँ काम गर्न आएको, खुरुखुरु काम गर्नु, जस्तो कम्पनीले बस्नुहुँदैछ त्यही ठाउँमा बस्नुपर्छ, त्यही भोग्नुपर्छ भन्छ। हामीले अब के खानै नखाइकन त्यो टिनको एउटा टिनको छानोमुनि राख्छ के त्यो टिनको छानोमुनि हामीले एसी नि छैन, खाना छैन, त्यहाँ हामीले ओछ्याउने त्यो लुगाहरू छैन, केही पनि छैन। त्यो एउटा तिरपालमा त्यो हामीलाई बसालेको छ त्यो टिनको छानोमुनि भन्दाखेरि एसी नै छैन, खाना नै छैन भन्दाखेरि हामीले त्यस्तो विकटको जिन्दगी त हामीले बिताउनु छैन, हामीलाई मर्नु छैन। यदि हामीले मर्नु नै छ भने हामी हाम्रै देशमा मर्छौँ, हाम्रो नेपाल आमाकै काखमा मर्न चाहन्छौँ हामी। र यही भन्न चाहन्छु। र एमबिसीको मान्छे आएर, अम्बिका अधिकारी आएर के भन्छ भन्दाखेरि तपाईँहरूलाई राम्रो व्यवस्था दिएको छ, तपाईँहरूले यहाँ काम गर्नुपर्छ। यदि तपाईँहरू काम गर्न चाहनुहुन्न भने मेरो त्यत्रो पावर छैन, नेपाल पठाउने मेरो पावर छैन, म केही गर्न सक्दैन, जे अजिज खानले भन्छ त्यही गर्नु भन्छ त्यसले अम्बिका अधिकारीले आएर भने।
होइन, त्यसो भएर त हुँदैन।
भनेपछि मेन पावरको कुरा चाहिँ एम्बेसीले सुन्नुपर्ने अवस्था आएछ। निकै यहाँ विडम्बना पनि सुने, म एकदम भावुक भएको छु किनकि दुईजना बिरामी हुनुहुन्छ, म केही बोल्न सकिरहेको छैन अहिले भने। सबैको अनुहार एकदमै भोको देखिरहेछु, तिर्खा देखिरहेछु। दुईजना बिरामी हुनुहुन्छ, अरूलाई पनि बिरामको समस्या लागि पर्न थालेको अनुहार देखिन्छ सबैमा। एकदमै दुःखको खबर हो यो, सबैजनाले सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला, समाजसेवीमाझ अनि सम्बन्धित निकायसम्म पुर्याइ।
अब अहिले दिदीले, सबिन दिदीले होइन, उहाँले चाहिँ खानाको पनि व्यवस्था स्टप गराइदिनु घर जाने।
हजुर,
अब के छ तपाईँहरूको चाहिँ, कसले के हेरिरहेको छ, के कसरी
अहिले
अब के गर्ने?
खाना
4 दिन भइसक्यो, कसैले पनि हेर्नु भएको छैन। अब 4 दिनमा सरले अस्ति घर जान्छन् भनेर चाहिँ हामीले जानकारी गराएको थियौँ उहाँलाई पनि। उहाँले पनि अब जान्छ भन्दा उहाँले पनि अब आउने रात पनि अब जान्ला भनेर बन्द गर्नुभएको थियो। अब अझ रात पनि कतैबाट आउँदैन। खासै हामी श्रम गर्न आएको
अब के छ तपाईँहरूको आशा, कसैलाई के अहिले के भन्नुपर्ने छ त्यसको लागि आशा?
आशा अब सबभन्दा सहयोगी हातहरूले अझै पनि खाना र यस्तो सबै उपलब्ध गराइदियो भने त्यही आशा थियो। खासै अहिले हामी कसरी बस्न सक्ने, पैसा पनि छैन हामीसँग, खानै पनि छैन। अब कसै खाना नपाएर बाँच्ने नै गाह्रो भइरहेछ।
भनेपछि फेरि तपाईँहरूले एकचोटि फेरि के आग्रह गर्न चाहनुहुन्छ सङ्घ संस्थालाई चाहिँ, लाइक फेरि हामीलाई हेर्नु पर्यो, खाना व्यवस्था गर्नु पर्यो, छिटो फर्काउनु पर्यो, सबै व्यवस्था गरिदिनु पर्यो, सम्बन्धित निकायलाई चाहिँ दबाब राख्नु पर्यो भन्ने तपाईँको धारणा होइन त?
सङ्घ संस्थालाई फेरि खाना राहत र अब छिटो पनि फर्काउनु पऱ्यो, त्यही आग्रह गर्न चाहन्छु। हजुर, त्यही हो, त्यही हो।
अरू केही भन्नुपर्छ कसैलाई दबाएर
अब त्यही हो सर, त्यही हो। अब हामी त अब नेपाल सरकारले यो कुरो सुन्दैन, यो नेपाल जाने यो कुरो नेपाल सरकारले सुनिदिनु पऱ्यो।
नेपाल जाने है यहाँ बस्दै नबस्ने हो?
यत्रोसम्म पीडा पायो भने त श्रम गर्न आएको मान्छे हामीले पहिले सुरु श्रम पनि पाएन। श्रम नपाएपछि अब हामीले कराउनु पर्ने म्यान पावरलाई हाम्रो कुरो पनि कान बतास लगाइदिएन। नलगाएपछि हामीले कुरो चाहिँ बाहिर चाहिँ फ्ल्यास गरेको हो। पहिले सुरुमा हामीले म्यान पावरलाई सोध्ने दायित्व उहाँलाई सोधिरहेको, उहाँको डाइरेक्टर फारुख खानलाई सोधिरहेको थियौँ। काम चाहिँ भने जस्तो भएन सर, काम डाइरेक्ट कम्पनी भने तिमी त्यहाँ राजनीति गर्न गएको, तिमी त्यहाँ लिडरसिप गर्न गएको भने उहाँले हामीलाई फोनमा बार बार धम्काउनु भएको थियो। तिमी नेपाली भने पोस हो, तिमी जुन काम छ त्यही काम गरेर पोस हो भनेर चाहिँ अजित खानले फारुख खान दाइ अजित खान हुनुहुनेछ यहाँ चाहिँ।
हो है।
उसले चाहिँ हामीलाई फोन गर्दा के समस्या भने सर हामीले समस्या तिमी साह्रो राजनीति गर्न आएको त्यो भन्ने चाहिँ कुरा नि होइन सर, राजनीति गर्न आएको हामीले श्रम गर्न आएको, श्रम पाउनु पऱ्यो भने जस्तो भनेपछि उहाँले उल्टै दबाब दिनुभएको थियो। त्यसपछि नि हामीले ल यो कुरो तपाईँले नै हामीले सेटल गर्नु भने हामी कुरो फ्ल्यास गर्छौँ भन्दा तेरो मिडिया कुन हो, तेरो नेपाल सरकार के हो, तेरो मिडिया नि कुन हो, तेरो मिडियासँग टेबल टक गर्न सक्छु, तेरो नेपाल सरकारसँग टेबल टक गर्न सक्छु, दूतावास मेरो हातमा साउदी welcome कसरी जाँदो रहेछ हेर्छु म पनि भन्ने उहाँले यत्रो दबाब दिनुभएछ।
को के नाम भन्नुभयो?
अजित खान हजुर डाइरेक्टर हेर्नुहोस् यहाँको
अजित खानले, ऊ डाइरेक्टर हो। अहिले ऊ कहाँ छ?
अहिले नेपाल भागिसक्यो, नेपालमा छ कि साउदीमा छ हामीलाई के थाहा छ।
अहिले खै सम्पर्क बिन छ, अहिले कता छ भने हामीलाई कन्ट्याक्टमा छैन। अस्ति आएर पनि हेर्नुहोस् यहाँ आउँदाखेरि
टेबल टक गर्छु भन्ने मान्छे अहिले बेपत्ता, सम्पर्कविहीन। मैले पनि धेरै कन्ट्याक्ट गरेको थिएँ उहाँलाई, सम्पर्कमा आउनु भनेर धेरै भोइस मेसेजहरू वाट्सएपमा गरेँ, मेसेन्जरमा गरेँ, डाइरेक्ट कल गर्दा पनि लागेको अवस्था छैन। अब भने सबैका पीडाहरू हामीले भिडियोमा प्रस्तुत गरिसकेका छौँ। कस्तो लाग्छ तपाईँहरूलाई भिडियो? लाल इन्टरटेनमेन्टमा सधैँ यस्ता भिडियो अपलोड गर्नु नपरोस्, मेरो यो कामना छ।
केही छ मनमा गुनासोका?
इन्टरटेनमेन्ट दिने खालका कुराहरू हामीले पोस्ट गर्नेछौँ।
र हाम्रा साथी दुईजना चाहिँ लास्टै सिकिस्त अवस्थामा छन् र भोलिको दिनमा केही भइदियो भने को चाहिँ जिम्मेवार रहनेछ?
आफ्नो कुरा राख्नु, मनमा जे छ भन्नुहोस्।
मेन पावर रहने हो कि अब यो दूतावास होइन?
अजित खानहरूले
अब कसले के गर्नुपर्ने हो? मेन अब अजित खानले के हेर्नुपर्छ कि हाम्रो अब के यहाँ खानाकै टुङ्गो छैन भने उहाँहरूलाई हामीले के गर्नु, कसरी?
अहिलेको खानाको के व्यवस्था के कस्तो छ?
के
छैन अहिलेसम्म छैन।
छैन खाना
दिउँसोको कसले के गर्यो?
केही भएन, अब 4 दिनमा
दिउँसो के भयो?
4 दिन भयो केही
रात पनि आउँछ।
4 दिन भयो।
छैन भात नखाएको,
त्यही भएर स्वास्थ्यमा एकदमै गडबडी आइरहेको छ।
हजुर
गडबडी आइरहेछ, चक्कर लाग्ने भइरहेछ।
अब खाने खाना पाएन चक्कर आएर हुन्छ बार बारमा। अब साथीहरू बिहान अब त्यो खबोस भनेको तपाईँले थाहै छ यहाँको होइन, एउटा खबोस ल्याएपछि एक एक खानुपर्छ 5-6 जनाले, कति त्यही भएर पैसा छैन अहिले आएको रातहरूबाट सबै भ्याइ अब 15-15 जना
अहिले सङ्घ संस्थाहरू कसैले कन्ट्याक्ट गर्नु भएको छैन तपाईँहरूलाई? हामी आउनुभन्दा पहिला
अहिले 4 दिन भइसक्यो, 4 दिनदेखि कुनै
गरे
4 दिन भयो
सङ्घ संस्थाले पनि कुनै कन्ट्याक्ट भएको छैन।
त्यही पनि आश लाग्छ, बसिरहेको छौँ, कसैले लिएर आइदिन्छ कि भनेर हेरेर बसिरहेको।
तपाईँहरूसँग एउटा सहयोगी एकता समाज उहाँले केही कन्ट्याक्ट गर्नु भएको छैन?
सुरुमा
ख्याम सरले त कन्ट्याक्टमै हुनु कन्ट्याक्ट गरेको थिएँ म।
क्याम्पबाट
अहिले त्यो खानाको राहत केही गरौँला, अब अहिले मिटिङ छ भन्नुभएको छ, मिटिङ हुनुहुन्छ तिमीहरूको राहत केही गराउँछु भन्नुभएको 7 बजे सुरु छ, भोलि नै तिमीहरूको लागि हामी मिटिङ बस्दैछ, खानासाना खुवाउनु के हुन्छ व्यवस्था गर्दैछ भन्नुभएको छ।
के भन्नुहुन्छ उहाँले? आज म मिटिङमा ए आज उहाँहरूको के प्रोग्राम कार्यक्रम के छ सर?
उहाँलाई जानकारी गराइरहेको थियौँ, अपडेटैमा हुनुहुन्छ अहिले चाहिँ।
भनेपछि उहाँ अपडेटमा चाहिँ हुनुहुन्छ? अपडेटमा
सरेन्द्रलाई पनि अपडेट गरेको, उहाँलाई पनि धेरै पाल्नु 15 जना एउटा छोरा पाल्न त कति गाह्रो हुन्छ, 15-15 जना नेपाली साउदी अरबको खाडीमा पाल्नु भएको छ।
हो।
उहाँले पनि आफ्नो जिज्ञासा राखेर पनि गरे सहयोग हातहरूले पनि सबै धेरै आर्थिक पनि आयो, हामीलाई केही खानाको राहत पनि भयो। अहिलेसम्म धेरै पायौँ पाउनु त हुन एक एक महिनासम्म कसले यत्रो 15-15 जनाको ग्रुपलाई सबै कमाउन आएको मान्छे कसले पाल्न सक्छ हामीलाई अहिले? सबभन्दा भने यो फारुख खानलाई अजिज खानलाई चाहिँ कारवाही हुनु पऱ्यो अहिलेको नियमअनुसारको। कि हामी नेपाल सरकार भेडा बाख्रा हो कि हाम्रो मिडिया भेडा बाख्रा हो र? हामीले त्यो उसको हात बेच्दै ओसार पसार गर्न ल्याएर त होइन साउदी, हामी श्रम गर्न आएको। ठिकै निकाय ठिक कम्पनी लिएर हामीलाई श्रम गर्न दिनुपर्ने, त्यो श्रम पनि पाएन। श्रम नपाउँदा अनि उल्टो चाहिँ नेपाल हाम्रै काम गर्ने हामीसँग आएको मान्छेले एक केस मिलाएर 1 लाख रुपियाँ खा भन्ने भनेर भने चाहिँ कैयौँ संस्थालाई खुवायो होला यस्तो पैसाहरू त्यसले होइन, कैयौँ मान्छेलाई खुवायो होला। अब त्यो यो हामीसँग काम गर्न आएको मान्छे हेल्परलाई त 1 लाख खाएर तँलाई एक केस मिला भनेर चाहिँ उहाँले हाम्रै मान्छेलाई भन्यो भनेपछि यस्तो त कैयौँ ठाउँ खुवायो होला जस्तो पनि लाग्यो अहिले होइन। एमबिसीले पनि खुवायो कि अब नेपाल सरकारले खुवायो कि किन कहाँ? अब हाम्रो गोकर्ण विष्टले आदेश दिइसक्यो सचिवालयमा, अब आउँछ भने हामी ढुक्क हुँदाखेरि त्यो अहिले त्यो आदेश पनि कहाँ हरायो होइन? नेपाल सरकारको मान्छे होइन
भनेपछि तपाईँले भन्न खोज्नुभएको तपाईँको 1,35,000 खाएर अरूलाई खुवाएर तपाईँलाई नै पीडा दिइराखेको छ।
अब मानसिक चेतना पनि दिइरहेको छ यहाँ भनेको हेर्नुहोस्, तपाईँले यो क्यामेराले देखिरहेको छ। मानसिक चेतना भनेको यो श्रम गर्न आएको हो कि हामी मानसिक चेतना खान त आयो होइन। हामी सर्वप्रथम श्रम गर्न आएको मान्छे श्रम नपाएपछि हामीले कराउनु रोइ कराउन त यहाँ हामीले मानसिक चेतन दिइरहेको छ। हामीले 1,35,000 तिरेर पनि हामीले पाउने भने मानसिक चेतना चाहिँ पाइरहेको छ यहाँ ठाउँमा साउदी अरबमा।
त्यस्तो तनाव छ।
त्यसो तनाव छ।
तपाईँको मनमा पनि केही छ आगो उसको केही भन्नुपर्ने? राख्नुहोस् आफ्नो जिज्ञासा, केही टुटे फुटेको छ भने मजाले खोलेर।
राख्नु मान्छे
अब हामी के भन्न चाहन्छौँ भने अब आजसम्म कुनै त्यो मेन पावरले अहिलेसम्म केही हेरेको छैन र त्यो फरार भइसकेको अवस्था छ। हाम्रो मान्छे हाम्रो नेपालबाट नै कन्ट्याक्ट गर्दा त्यो जसरी नै हुन्छ हामीलाई।
ऊ सम्पर्क विहीन छ अहिले तपाईँहरूदेखि?
हजुर हाम्रो मान्छे मेन पावरमा जाँदा पनि त्यही मेन पावरको अरू मान्छेहरूले के भनेर छ अरू स्टाफहरूले।
स्टाफहरू छ त्यहाँ चाहिँ,
अफिसमा
हजुर
अफिस स्टाफहरू छ।
स्टाफहरू छ,
त्यो
स्टाफहरू छ
ठुलो मान्छेहरू छैन।
डाइरेक्टर भाइ छ, ठुलो दुइटै भाइ
छैन। अजिज खान र फारुख खान चाहिँ गाउँ गएको जानकारी गराइरहनु भएको छ उहाँहरूले।
घर कहाँ छ गाउँ चाहिँ?
हजुर उसको खै पाल्पा हो कि कहाँ?
ए भन्नुहोस्।
हजुर
पाल्पा रामपुर।
पाल्पा रामपुर चाहिँ हो। र अब हामीहरू के भन्न चाहन्छौँ भने हामीहरूलाई जसरी नै हुन्छ यो रोजगार विभाग होइन सबै दूतावास र सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने जसरी नै हुन्छ हामीलाई नेपाल फर्काउने।
अब हामी 5जनाको एक हप्ताभन्दा माथि पासपोर्टको म्याद छैन।
फर्काउने व्यवस्था मिलाउनु
यदि एक हप्ताभन्दा माथि भयो भनेपछि हामी यहीँ पनि थुनिन सक्छौँ। अब भोलि बिहान हामी यहाँ थुनियो भनेपछि हामी हजुर हजुर अब आज 22 तारिक भइसक्यो।
पर्यो। भिजा सकिन ला, 90 डेज पुरा भइसक्यो, 90 दिन पुरा भयो।
अब
सबैसँग अकामा छैन, सबैसँग पासपोर्ट हो है।
पासपोर्टमा
सबैसँग पासपोर्ट छ।
ए आउँदा चाहिँ अगाडि पछाडि मात्रै भयो,
हजुर
हजुर
त्यही
अगाडि पछाडि भयो, तर चाहिँ काम चाहिँ के अरे
अब यो 8 दिन हजुर।
15-20 दिन तलमाथि भएको हो।
15-20 दिन तलमाथि भएको
15-20 दिन तलमाथि भएको सबै एक लटमा।
अहिले त सर यहाँ बस्नु साथीहरूले पनि सुसाइड गर्छु भन्नेसम्म पुगिरहेको छ होइन। बस्न साथीहरू सुसाइड गर्छु भन्छ, कोही साथीहरू पनि त्यस्तो आत्मा नै एकदम निग्री गरिरहेछ, सुसाइड गर्छु म यस्तो बाँध्नुभन्दा भन्छ साथीहरूलाई, कोही साथीहरूले सम्झाउने गाह्रो भइरहेछ हामीलाई।
साथीहरूले
अब आफूलाई पनि त्यस्तै त्यस्तै फिलहरू आउँछ, मानसिक तनाव दिइरहेछ, बाहिर डुल्न घुम्न नै पाउँदैन होइन।
मानसिक तनाव चाहिँ बढेको छ।
अब हामीले आफूलाई पनि सुसाइड गर्दा भन्ने जस्तो आफूलाई पनि फिलिङ हुन्छ कतिखेर होइन, त्यतिखेर थाम्ने गाह्रो भइरहेछ। अब भोक भोकै छ, सुत्न पाएको छैन, खानै पाएको छैन, यस्तो देख्नु पाएको छ, क्यामेराले देखिरहेको छ अगाडि। हामीले भन्नुभन्दा नि प्रतिसाद जनताले क्यामेराले हेर्नु हुनुहुन्छ होइन। हाम्रो प्रधानमन्त्रीजीले पनि अब अहिलेसम्म हाम्रो कुरो बाहिर आइसकेपछि के हेरेर बस्नुभएको होइन, यत्रो कुरो बाहिर फ्ल्यास भएपछि मिडियासम्म गएको कुरालाई किन उहाँले हेरिदिनु भएन गोकर्ण विष्टजीले? उहाँलाई सबभन्दा पहिला उहाँलाई चाहिँ यो कुरो उहाँको कानसम्म पुग्छ भन्न चाहिँ चाहन्छु मैले।
भनेपछि मानसिक तनाव एकदमै धेरै भएको छ, टेन्सन भएको छ, आत्महत्यासम्म सोच्न बाध्य हुनुभएको छ। यस्तो चाहिँ कदापि नगरिदिनु होला भन्न चाहन्छु, किनकि आत्महत्या आफैमा पाप हो, ठुलो पाप हो। एकदमै भावुक भएको छु। अहिले हाम्रो पनि एकदमै अवस्था नाजुक छ साउदी अरबमा। क्यामेरामा जति पनि हुनुहुन्छ सम्पूर्ण सङ्घ संस्थाहरूले जस्तै सम्बन्धित निकायहरूले सहयोग गरिदिनु होला। म एकदमै भावुक भएको छु, म केही बोल्न सकिरहेको छैन। अहिले 15जनालाई मेरो सानो एउटा 100 रियलले त केही पनि हुँदैन, त्यही पनि मेरो जेबबाट खाना महिनावारी खाना राखेको खर्च तपाईँहरूमाझ म राख्न सक्छु। त्यो खर्च दिन्छु मैले, धेरै सक्दैन किनकि एउटा व्यक्तिगत दिन खोजिरहेको छु मैले। त्यो 100 रियल म उहाँहरूलाई दिन चाहन्छु। केही पानी, केक, जुसहरू ल्याएर खाँदै गर्नु होला। केही सङ्घ संस्थाहरूसँग हामी सम्पर्क गर्छौँ। यो एकजनाले समाउनु होला।
हजुर धन्यवाद।
अहिले मैले यति नै दिन सकेँ, मसँग पनि कहाँ धेरै पैसा त छ र, म पनि यस्तै 10,000 तिर्नुपर्नेमा 1,35,000 तिरेर आएको व्यक्ति म पनि हुँ। त्यसले गर्दाखेरि उहाँहरूको एकदमै पीडाले म एकदम भावुक भएको छु। अहिले पनि सम्पूर्णमा बिदा माग्न चाहन्छु। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यस्ता घटनाहरू नघटुन् भनेर चाहिँ म भन्न चाहन्छु। कमेन्ट गर्नुहोला, तपाईँ कहाँबाट हेर्नुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, यस्तो पीडालाई सेयर गरेर सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ भन्ने आशा छ। अहिले भने म बिदा हुन चाहन्छु। सधैँ चाहिँ खगेन्द्र बराल। हस्त, नमस्ते, बाई बाई।